नेपालको समग्र अर्थतन्त्र र उद्योग धन्दाको अवस्था झन्झन नाजुक बन्दै जानुमा अस्थिर सरकार र सरकारी नीति रहेको यस क्षेत्रका अगुवाहरूले बताउँदै आएका छन्। सरकार तथा मन्त्रीहरू फेरिँदै पछि गुनासो गर्न पुग्ने र गुहार माग्ने उद्योगी व्यवसायीका प्रतिनिधिहरू सरकारले नीतिगत परिवर्तन र कार्यान्वयन गर्न नसक्दा उद्योग धन्दा धराशायी हुँदै गएको बताउँछन्। पछिल्लो समय निक्षेप तथा ऋणको ब्याजदर लगातार घट्दै आएको छ भने सस्तो ब्याजमा समेत ऋण लगानी हुन छाडेको छ। बैंक तथा वित्तीय संस्थाहरूमा अधिक तरलता भएर दैनिक जसो राष्ट्र बैंकले तानेर थुपार्दै जाँदा ऋण प्रवाह ठप्प हुनु भनेको अर्थतन्त्र गम्भीर बिरामी भएको बुझ्नुपर्छ। नेपाली अर्थतन्त्रका मुख्य क्षेत्र मानिने कृषिमा उत्पादन घट्नु, उद्योग धन्दा पूर्ण क्षमता चल्न नसक्नु, घर जग्गा कारोबार शिथिल रहनु र पुँजी सेयर बजार समेत उकासिन नसक्नुले समग्र अर्थतन्त्रले गति लिन सकेको छैन। यसका लागि सरकार र नीति जिम्मेवार रहेको व्यवसायीहरू बताउँछन्। नेपाल उद्योग वाणिज्य संघका अध्यक्ष चन्द्र ढकालले मुलुकमा आन्तरिक तथा बाह्य लगानीको वातावरण बन्न नसक्नुमा नीतिगत सुधार नहुनुलाई कारक मानेका छन्। सरकारले परिमार्जन गरेर लगानी सम्बन्धी कानूनहरू संशोधन भए पनि त्यसअनुसार नियमावलीहरू बन्न नसक्दा कार्यान्वयनमा जान नसकेको उनको भनाइ छ। बिहिबार काठमाडौँमा आयोजित प्लास नेपाल 2024 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले अब मुलुकमा थप आन्तरिक तथा बाह्य लगानीका लागि संशोधित कानून अनुसार नियमावली बनाउनु पर्ने र अझै केही कानून संशोधन गर्नुपर्ने बताए। सरकारले गत वैशाखमा लगानी सम्मेलन गर्नु अघि एकैपटक अध्यादेश मार्फत लगानीका लागि बाधक ठानिएका कानून संशोधन गरेको थियो, तर त्यसअनुसार नियमावली र कार्यविधि तयार नभएकाले कार्यान्वयनमा जान नसकेको ढकालको भनाइ छ।
कतिपय हाम्रा चाहिँ परिवर्तन भएका चाहिँ ती कानुनहरू जसले भन्नाले नियमावली र कार्यविधिहरू चाहिँ तयार गर्नुपर्ने चाहिँ छ र कतिपय कानुनहरू जुन अझै पनि वास्तवमा चाहिँ परिवर्तन चाहिँ गर्नुपर्ने चाहिँ छ, जुन चिजहरू खास लगानीको चाहिँ हिसाबले, चाहे डोमेस्टिक हिसाबले भनौँ अथवा एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्टको चाहिँ हिसाबले कतिपय चाहिँ हाम्रा चाहिँ भन्नाले चाहिँ कानुनहरू परिवर्तन चाहिँ गर्नुपर्ने जुन एउटा जरुरी चाहिँ छ। मलाई लाग्छ अहिले वर्तमान चाहिँ सरकारले यसलाई एकदमै प्रायोरिटी दिएर जुन अहिले चाहिँ परिवर्तनको लागि वास्तवमा माननीय मन्त्रीज्यूले आज यो जुन एउटा छलफलको लागि सबै व्यवसायीहरूलाई पनि जुन एउटा राखेर यसमा चाहिँ भन्नाले कसरी अगाडि बढ्न सकिन्छ भनेर जुन हिसाबले यहाँहरूले चाहिँ गर्नुभएको छ, त्यो चाहिँ वास्तवमा चाहिँ निजी क्षेत्रले यसलाई चाहिँ एकदमै स्वागतको रूपमा पनि लिएको चाहिँ छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले सरकारी नीतिकै कारण मुलुकमा उद्योगहरू क्षमताभन्दा 40% मात्रै सञ्चालन भइरहेको बताए। उनले विदेशी तयारी वस्तुको आयात बढी हुनाले देशभित्र उद्योग धन्दाहरू पूर्ण क्षमतामा चल्न नसकेको बताए। यसका लागि तयारी वस्तु आयातलाई निरुत्साहित गर्ने नीति ल्याउनु पर्ने उनले बताए। मुलुकको अर्थतन्त्रलाई बलियो र दिगो बनाउने हो भने आन्तरिक उत्पादनलाई विशेष ध्यान दिनुपर्ने र स्वदेशी उत्पादनले आन्तरिक माग धान्न सक्ने वस्तु आयातलाई पुरै निरुत्साहित गर्नुपर्ने उनको भनाइ छ।
हाम्रो अर्थतन्त्रलाई बलियो एवं दिगो बनाउन आन्तरिक उत्पादनलाई विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। आन्तरिक उत्पादन बढाउन स्वदेशमै उत्पादन भएका र हुन सक्ने वस्तुहरूको प्रवर्धन गर्ने नीति अवलम्बन गर्नुपर्नेछ। साथै स्वदेशी उत्पादनले आन्तरिक माग धान्न सक्ने वस्तुको आयातलाई निरुत्साहित गर्नुपर्दछ। यसले औद्योगिक विकासलाई बढावा दिने, व्यापार घाटा कम गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणमा सहयोग गर्छ। आयात प्रतिस्थापन गर्न सक्ने अन्य उद्योगसँगै प्लास्टिक उद्योग पनि एक हो। स्वदेशी प्लास्टिक उद्योगहरू आन्तरिक माग पूरा गर्न सक्षम छन् र उच्च गुणस्तरका पनि छन्। त्यसैले स्वदेशी उद्योगहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्न एवं आयात प्रतिस्थापन गर्न प्लास्टिकजन्य लगायत तयारी वस्तुको आयातलाई निरुत्साहित गर्नुपर्छ। यसले रोजगारी बढाउँदै अर्थतन्त्रले बलियो बनाउन र परनिर्भरता घटाउन मद्दत गर्छ।
कछुवाको गतिमा हुने नीतिगत सुधारले मुलुकको अर्थतन्त्र चितुवाको गतिमा जान नसक्ने नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवाल बताउँछन्। नेपालले पहिलो पटक भएको कन्ट्री रेटिङ स्पोर्ट्समा BB- पाउनु मुलुकका लागि सुखद भएको बताउँदै उनले अब आर्थिक क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्ने धारणा राखे। दक्षिण एसियामा भारतपछि नेपाल लगानीको आकर्षक क्षेत्र साबित भएको बताउँदै उनले अब सरकारले नीतिगत सुधार गरी कार्यान्वयनमा जोड दिनुपर्ने बताए।
सबभन्दा पहिला त कन्ट्रीको रेटिङ भएको छ। हाम्रो कन्ट्रीको रेटिङ पहिलोपल्ट भएको छ। BB- rating पाउनु हाम्रो लागि धेरै सुखद क्षण हो। दक्षिण एसियामै भारतपछि नेपालको यो लगानी क्षेत्र राम्रो आकर्षक भएको देखिएको छ। यसलाई अब आउने समयमा नीतिगत सुधार गरी यसलाई कार्यान्वयनमा ल्यायो भने मात्र यो कन्ट्री रेटिङको हामी बेनिफिट लिन सक्दछौँ भन्ने कुरा माननीय उद्योग वाणिज्य मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी सरकारले निजी क्षेत्रको माग अनुसार उद्योगसँग सम्बन्धित ऐन कानून र नीतिहरू लगानी मैत्री बनाउने प्रतिबद्धता गरेका छन्। अर्थतन्त्रमा सुधार ल्याउन र आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउन सरकारले प्रयास गरिरहेको उनको भनाइ छ। उद्योग वाणिज्य मन्त्रालयसँग सम्बन्धित कम्पनी ऐन, औद्योगिक व्यवसाय ऐन, बौद्धिक सम्पत्ति ऐन, खानी तथा खनिजजन्य सम्बन्धी ऐन, विशेष आर्थिक क्षेत्र ऐन, जग्गा प्राप्ति सम्बन्धी ऐन, सार्वजनिक खरिद ऐन र वन तथा वातावरण ऐनलाई परिमार्जन गर्ने तयारीमा रहेको मन्त्री भण्डारीले बताए। सरकारी नीति ऐन र कानूनमा विद्यमान समस्याहरू निजी क्षेत्रकै सुझावको आधारमा परिमार्जन गरिने उनको भनाइ छ।
कि यतिखेर सरकारले उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसँग सम्बन्धित चारवटा पाँचवटा कानुनहरू, कम्पनी ऐन, औद्योगिक व्यवसाय ऐन, बौद्धिक सम्पत्ति ऐन, खानी खनिजसँग सम्बन्धित ऐन, यसैगरी सार्वजनिक खरिद ऐन, जग्गा प्राप्ति, जग्गामा लागेको हदबन्दी, वन वातावरणसँग सम्बन्धित ऐनहरू, यी थुप्रै ऐनहरूमा सरकारले चाँडै परिवर्तन गर्ने गरी त्यसको गृह कार्यका लागि सम्बन्धित मन्त्रालय सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देश गरिसक्नु भएको छ। त्यसैले म उद्योग वाणिज्य आपूर्ति मन्त्रालयको तर्फबाट आग्रह गर्न चाहन्छु सबै निजी क्षेत्रका यहाँ उपस्थित साथीहरूलाई, मैले पूर्व अध्यक्षज्यूहरूलाई पनि देखिरहेको छु, यहाँ निजी क्षेत्रका अध्यक्षज्यू, अहिलेका वर्तमान अध्यक्षज्यू, अरू पदाधिकारीहरू, अरू वस्तुगत सङ्गठनका साथीहरू, यसका विज्ञ विशेषज्ञसँग पनि म आजको यस समारोहबाट आग्रह गर्न चाहन्छु, आउनुहोस्, कहाँ कहाँ हो समस्या। आज लगानीलाई हामीले भित्र्याइरहँदा त्यसमा कहाँ हडल्सहरू छन्, नीतिमा कहाँ प्रश्नहरू छन्, ऐनमा कहाँ प्रश्नहरू छन्, कानुनमा कहाँ समस्याहरू छन्, त्यसमा छलफल गरौँ।
सरकारले निजी क्षेत्रको मनोबल गिर्न नदिने र उकास्ने प्रयत्न गर्दै आएको भन्दै विगतदेखि नै सम्बन्धित मन्त्रीहरूले बताउने गरेका छन्। हरेक अर्थमन्त्री तथा उद्योग वाणिज्य मन्त्रीले अर्थतन्त्र चलायमान बनाउन र उद्योग धन्दाको तीव्र विकास गर्न विभिन्न आश्वासनहरू दिँदै आएका छन्, तर त्यसअनुसार अपेक्षित सुधार भने हुन सकेको छैन। बृहत्तर एवं दीर्घकालीन आर्थिक विकासका लागि पूर्ण राजनीतिक प्रतिबद्धता र तीव्र आकांक्षा नभएसम्म यस्ता गुनासो, गथासो र आश्वासनको भरले नेपाली अर्थतन्त्र थिची नै रहने देखिन्छ।